कि हामी यो सही सूचनाको सामग्री तयार गरिदिने काम स्वास्थ्य मन्त्रालयले गरिदिनु पर्यो। त्यो सूचना सामग्रीहरू सम्प्रेषण गर्ने काममा सूचना सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले पनि यहाँहरूसँग सहकार्य गर्छ। हाम्रा लोक कल्याणकारी विज्ञापनहरूलाई पनि हामीले अहिले त्यसैतर्फ सजगता अपनाउने गरी नै हामी अघि बढौँ र अहिले भनेको हामी त्रसित भएर भयावह भएर हिँड्ने बेला होइन, सजगता अपनाउने, अघि प्रवक्ताले भनिहाल्नु स्वास्थ्य मन्त्रालयको सतर्क हुने हो, बाहिरबाट आउन सक्ने जोखिमलाई व्यवस्थापन गर्ने हो, भित्रै हामी त्यो प्यानिकीमा छैनौँ। त्यसो भएको हुनाले सतर्कता चाहिँ उच्च तहमा कायम गरौँ र सुसूचित गरौँ र हामीलाई हाम्रा दैनिकीहरूलाई व्यवस्थित गर्ने कुराहरूमा सबै कुराहरूमा कस्तो अवस्थामा यो सङ्क्रमण हुनसक्छ, कति टेम्परेचरमा हुनसक्छ, कस्तो उमेरको व्यक्तिलाई हुनसक्छ, कति दिनसम्म यो सङ्क्रमण रहिरहन सक्छ, यी सबै कुराहरू यहाँहरूकै सञ्चार माध्यमबाट आइ पनि राखेका छन्। त्यसो भएको हुनाले यी विषयमा थप जानकारी लिनको लागि मलाई लाग्छ आज भएको एउटा निर्णयमध्ये स्वास्थ्य मन्त्रालयले नियमित रूपमा यो बुलेटिन सार्वजनिक गर्ने र तपाईँहरूले स्वास्थ्य मन्त्रालयको प्रवक्ता मार्फत दैनिक रूपमै विश्वमा कहाँ के भइरहेको छ, हाम्रो तयारी कहाँ पुगिरहेको छ, यो जानकारी तपाईँहरूले पनि लिन सक्नुहुन्छ स्वास्थ्य मन्त्रालयबाट। र अरू चाहिँ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले पनि आफ्नो आफ्नो सञ्चार माध्यमबाट तपाईँहरू समेतको सहयोगबाट सुसूचित गर्ने काम गर्नेछ। यति कुरा मैले कोभिड-19 को सन्दर्भमा यहाँहरूसँग थप प्रकाश पार्न चाहेँ। त्यो आर्थिक असर भन्ने कुराहरू चाहिँ हामीले हेर्न थालेका छौँ। अर्थ मन्त्रालयले एउटा राम्रो टिमै बनाएर काम गरिराखेको छ। यसमा नेपाल राष्ट्र ब्याङ्कले पनि त्यसमा थप अध्ययन गरिराखेको छ। अहिले असरका लक्षणहरू मात्रै देखिएको, जसरी कोरोना भाइरसको सङ्क्रमणको सुरुमा लक्षण देखिन्छ र पछि असर हुन सक्छ, त्यसै गरी अहिले अर्थतन्त्रमा देखिएका भनेका लक्षणहरू मात्रै हुन्छन्। पर्यटनबाट, व्यापारबाट, लगानीका अवसरबाट, जहाँ विदेशी कामदार छन् त्यहाँ निर्माणको क्षेत्रमा र कतिपय बजारका आपूर्तिकोसँग सम्बन्धित विषयमा प्रभाव पर्ने कुराहरू अनुमान गर्न सकिन्छ। अहिले पनि प्रतिकूल असर परिसकेको अवस्था छैन। खालि हामीले पर्यटनको प्रवर्धनको कुराहरू, बाह्य प्रवर्धनको कुरा अहिले रोकौँ, प्रचार प्रसार रोकौँ भनेका छौँ। त्योभन्दा धेरै कुराहरू अहिले गरिएको छैन। र यस विषयमा अब हामीले भ्रमण वर्षलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा यो रोग विश्वव्यापी रूपमा कसरी हल हुँदै जान्छ यो समस्या, त्यसको आधारबाट हामी थप कदमहरू अघि बढ्दै जान्छौँ।